नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विशेष समयमा अहिलेको पछिल्लो राजनीतिक अवस्था, वामपन्थी राजनीतिक दलहरू किन विचारविहीन भइरहेका छन्, ती दलहरूलाई विचार स्पष्ट हुने गरी अब कसरी अगाडि बढ्नुपर्छ, यो देशको राजनीति सङ्लिनका लागि अब युवा र राजनीतिक दलहरूले के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका युवा नेता दामोदर अर्याल। स्वागत छ यहाँलाई।
नमस्कार।
के छ हालचाल?
ठिक छ टङ्कजी।
हामी त ठिक छौँ, तर देशको स्थिति त्यति ठिक छैन।
अब तपाईँले कुन सन्दर्भमा देशको स्थिति ठिक छैन भन्नुभयो त्यो त म बुझौँला तपाईँसँग फेरि पनि। अब तपाईँले यो सरकारका समीकरणका कुरा, पार्टीका विभाजनका कुरा, यी सबै कुराहरूलाई हेरेर भन्नुभएको हो भने हाम्रो संविधानले व्यवस्था गरेको समानुपातिक भन्ने जुन व्यवस्था गरेको छ, समानुपातिक प्रणालीमा कहिले पनि एउटै पार्टीको बहुमत आउनेवाला छैन। अहिले मात्र होइन, हिजो पनि आएन, अहिले पनि आउँदैन, भोलि पनि आउँदैन। त्यसकारण जबसम्म हामीले संविधानमा समानुपातिकलाई कति राख्ने अथवा एउटा पार्टीको बहुमत ल्याउनको लागि त्यसलाई कति सीमित गर्ने, यो सबै सन्दर्भमा एउटा बृहत होमवर्क गरेर राजनीतिक पार्टीले यसका सन्दर्भमा निर्णय लिँदैनन् तबसम्म थुप्रै पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने हुन्छ। एकल पार्टीको सरकार बन्ने सम्भावना छैन कहिले पनि, अहिले मात्रै होइन, अब आउने चुनावमा पनि।
यसको अर्थ समानुपातिक काम छैन।
समानुपातिक कामै छैन भनेर त म भन्दिनँ,
काम हो भने त्यसले अस्थिरता निम्त्याउने काम गरौँ, यहाँको विश्लेषण त्यही होइन।
तर जुन सङ्ख्यामा हामीले समानुपातिक तोकेका छौँ नि, त्यसलाई रिड्युस गरेर घटाएर समानुपातिकका कारणले बहुमतको सरकार नबन्ने परिस्थिति जुन अहिले निर्माण भएको छ त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरा हो।
खास गरी निर्वाचन प्रणाली ठिक भएन, त्यही होइन?
यस हो, निर्वाचनमा
यो निर्वाचन प्रणाली मात्रै चेन्ज गर्ने कि समानुपातिक सबै हटाउने?
समानुपातिकलाई हामीले राष्ट्रिय सभामा व्यवस्थापन गरेर कम्तीमा प्रतिनिधि सभामा चाहिँ डाइरेक्ट जनताबाट, प्रत्यक्ष जनताबाट निर्वाचित सांसदहरूको व्यवस्था गर्न सकियो भने त्यहाँ चाहिँ एउटै पार्टीको बहुमत आउने सम्भावना हुन्छ र तुलनात्मक हिसाबले अहिलेभन्दा स्थिर सरकार बन्छ। तर यही व्यवस्था, यही संवैधानिक प्रावधान राखेर चाहिँ नेपालमा कहिले पनि एउटा पार्टीको बहुमत आउँदैन। विभिन्न पार्टीहरू मिलेर सरकार बनाउनुपर्छ र विभिन्न पार्टीहरू मिलेर सरकार बनाएपछि जे अहिले परिणाम देखा परिरहेको छ, विगतमा पनि देखिएको, अहिले पनि छ र भोलि पनि रहन्छ।
त्यही त, जहिले पनि राजनीतिक अस्थिरता, आर्थिक अभाव, आर्थिक सङ्कट, राजनीतिक स्थिरता नभएपछि समृद्धि भन्ने पनि भएन।
यो
हामीले समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ, तर तपाईँ एउटा युवा नेता लामो समयदेखि राजनीतिमा सक्रिय, अनुराग सुब्यूदेखि सङ्घर्ष गर्दै आउनुभएको, तपाईँ आफ्नो ठाउँबाट हेर्दा पनि तपाईँभन्दा मुनिका ट्याकटुक ट्याकटुक पारेर यो राजनीति पनि बडा गजब छ नि, कहाँ पुगिसक्यो होलान्। तपाईँ एक ठाउँमा राजनीतिमा आफ्नो ठाउँमा हुनुहुन्छ हुन त, तर यो राजनीति न नेताहरूले भने जस्तो राजनीति सङ्लियो, न समृद्धि भयो, न राजनीतिक पार्टीभित्र पनि त्यसलाई व्यवस्थापनको पाटोमा व्यवस्थित भयो। तपाईँलाई के लाग्छ?
अब म यसमा अलिकति समय लिन्छु टङ्कजी। म बुर्जुवा पार्टीहरूको बारेमा त धेरै कुरा यहाँ भन्न चाहन्न। अहिले समस्या वामपन्थी पार्टीहरूभित्र छ। वामपन्थीहरूले जुन अहिले तपाईँले उल्लेख गरे जस्तो समृद्ध नेपाल सुखी नेपाली भन्ने कन्सेप्ट हाम्रो पार्टीले र एमाले र माओवादी पनि लगभग यही नाराको वरिपरि लेफ्ट मुभमेन्ट नेपालमा अगाडि बढेको छ र यो नारा नै गलत छ। किन भन्दा समृद्ध नेपाल सुखी नेपाली त समाजवाद नआइकन सम्भवै छैन। समृद्धि भएर समाजवाद आउने होइन, समाजवाद आइसकेपछि मात्रै समृद्धि आउने हो। जब समृद्धि हुँदैन तब त के अरे सुखी पनि हुँदैन मान्छे। जस्तो उदाहरणको लागि अमेरिकाको लस एन्जल्समा तपाईँको 1 लाख मान्छे, करिब 1 लाख मान्छे त लस एन्जल्समा मात्रै सडकमा सुत्छन्, अमेरिका जस्तो देशमा। अब त्यहाँ अमेरिका समृद्ध होइन भनौँ त्यो पनि मिल्दैन, समृद्ध हो भनौँ भने तपाईँ 1 लाख मान्छे किन सडकमा सुत्छन् त? त्यहाँका जनताले किन दुःख पाइरहेको छ भन्दा यो समृद्धि भन्ने कुरा समाजवाद नआइकन सम्भव छैन। अहिले हाम्रो पार्टीहरू, लेफ्ट मुभमेन्टका सबै पार्टीहरूको यो नाराको वरिपरि जुन गतिविधि गरिरहेका छन्, यो नारा नै गलत छ। र समृद्धि त हिजो राणाकालमा पनि केही मान्छेहरूलाई थियो, पञ्चायतकालमा पनि केही मान्छेहरूलाई थियो समृद्धि। तर समृद्धि हामीले खोजेको समृद्धि भने त कामदार वर्गको समृद्धि हो, श्रमिक वर्गको समृद्धि हो, आम मान्छेको समृद्धि हो। त्यो समृद्धि अहिले आउँदैन जहिलेसम्म हामी समाजवाद ल्याउँदैनौँ। त्यसकारण यो नाराकै वरिपरि लेफ्ट मुभमेन्ट घुमेको हुनाले अहिले वामपन्थी पार्टीहरूमा समस्या छ र इतिहासमा कहिल्यै नभएको समस्या चाहिँ अहिले वामपन्थीहरूले किन बेहोरिरहेका छन् भन्दा उनीहरूले निर्दिष्ट गरेको दिशा नै गलत छ। त्यसकारण हामीले यो कुरा हाम्रो पार्टीभित्र त निरन्तर उठाइरहेका छौँ, हामी महाधिवेशनमा उठाउँछौँ। समाजवाद बिना समृद्धि सम्भव छैन, समाजवाद बिना सुखी नेपाली समृद्ध छैन। समृद्धि ल्याएर नेपाली जनतालाई सुखी बनाएपछि त समाजवादै चाहिएन नि। त्यसकारण उल्टो नारामा लेफ्ट मुभमेन्ट हिँडेको हुनाले अहिले हामी जे समस्याहरू देखा परिरहेका छन् हाम्रो मुभमेन्टभित्र यही नाराको कारणले।
वामपन्थी दल र वामपन्थी नेताहरू हामी श्रमिक वर्गका प्रतिनिधि नेता भनेर सुरुदेखि भन्दै आउनुभएको, राजनीतिक दलहरूले पनि भनेका ती वामपन्थी दल सङ्घर्ष गरेरै महत्त्वपूर्ण ठाउँमा पनि पुग्नुभयो, नेताहरू पुग्नुभयो, तर महत्त्वपूर्ण ठाउँमा पुगेर पनि त उहाँले केही गर्नु भएन। जब उहाँहरूको त्यो कार्यशैलीमा चेन्ज हुँदैन, निर्दिष्ट दिशा हुँदैन, अनि तपाईँको समृद्धि समाजवादी चाहिन्छ। यी नेता श्रमिकका नेताले पनि त गर्न सक्नुहुन्थ्यो होला नि। अहिले पनि वामपन्थी नेता प्रधानमन्त्री हुनुहुन्छ, कतिचोटि प्रधानमन्त्री हुनुभयो, निर्णायक ठाउँमा पुग्नु भएको छ, नपुगेको पनि होइन, तर भएन किन त?
अब यस
एउटा बहाना बनाएर हुन्छ, समृद्ध नेपालका लागि, सुखी नेपालीका लागि समाजवादी चाहिन्छ, समाजवाद आउला ल्याउला एउटै पाटो छ। अहिले पनि त गर्न सक्ने गरे भए हुन्थ्यो नि त। जनताले परिवर्तनको अनुभूति किन गर्न सकेनन्?
ठिक छ, हामी कहाँनिर चुकेका छौँ, हामी वामपन्थी पार्टीहरू कहाँनिर चुकेका छौँ भन्दा हामीले निर्वाचनलाई हेर्ने दृष्टिकोण, संसदमा हाम्रा गतिविधिहरू, सरकारका हाम्रा कार्यक्रमहरूमै हामी दिशाभ्रममा छौँ। जस्तो कम्युनिस्ट पार्टीहरूले यही संविधान, यही राज्यका प्रबन्धहरू, यही नीति, यही जे नीति हामीले अख्तियार गरिरहेका छौँ, यो अनुसार चाहिँ मुलुक न समृद्ध हुन्छ, न समाजवाद उन्मुख हुन्छ, न त समाजवाद प्राप्त गर्न सकिन्छ। हामीले राज्यका संविधानका कतिपय प्रावधानहरू, हाम्रा राजकीय प्रबन्धहरू, हाम्रा नीति नियमहरूमा व्यापक फेरबदल र व्यापक संशोधन र व्यापक विकसित गर्नुपर्ने जरुरी छ। अहिले वाम पार्टीहरू कहाँ चाहिँ अल्झिरहेका छन् भन्दा चुनाव जित्ने, मन्त्री हुने र सरकार चलाउने, यति कुरामा चाहिँ यिनीहरू घुमिरहेका छन्। यो एक प्रकारले भन्ने भने संसदवाद हो।
सरकारमा भएपछि परिवार पनि राम्ररी चलाउँ, त्यो पनि त छ नि।
हो। अब म यसमा अलिकति टुङ्ग्याउन कोसिस गर्छु। वास्तवमा कम्युनिस्टहरूले चुनावलाई पनि वर्ग सङ्घर्षको थलोको रूपमा ठान्नु पर्थ्यो, संसदलाई वर्ग सङ्घर्षको थलोको रूपमा ठान्नु पर्थ्यो, वर्ग पक्षधरताको ठाउँ, त्यो लड्ने जुझ्ने ठाउँको रूपमा विकसित गर्नु पर्थ्यो र सरकारमा पुग्दाखेरि समाजवादी कार्यक्रमहरू जति हाम्रो आर्थिक अवस्थाले, हाम्रो परिस्थितिले भ्याएसम्म समाजवादी कार्यक्रमहरू चाहिँ लागू गर्ने दिशामा जानु पर्थ्यो।
त्यही त निर्णायक ठाउँमा पुगिसकेपछि समाजवादी दिशामा आफ्नो नीति अनुसार, आफ्नो उद्देश्य अनुसार जसरी सङ्घर्ष गरेर आउनुभएको थियो नि उहाँहरू, त्यो अनुसार केही चाहिँ गर्न खोज्नुहुन्छ, उहाँ पछाडि पछाडि पर्नुहुन्छ।
अब
केही सबै मैले अहिले भने नि, परिवारलाई मन्त्री हुने बित्तिकै परिवारलाई आफ्नो उसलाई सुखी बनाउने, राम्रो हुने, कसरी कमाउने भन्नेतिर केहीमा त्यस्तो छ। केहीले इमान्दारीपूर्वक गर्नु पनि भएको छ, इमान्दार भएर बस्नु पनि भएको छ, तर केहीले गर्दाखेरि त यी वामपन्थी दल पनि यस्तै, अरू दल पनि यस्तै भन्ने त परेको छ नि।
म तपाईँलाई अलिकति अन्त्य लान्छु। जस्तो कुनै पनि मान्छे इमान्दार हुने वा बेइमान हुने कुराले धेरै ठुलो फरक पर्दैन। मुख्य कुरा सिस्टम हो, मुख्य कुरा प्रणालीमा परिवर्तन हो, मुख्य कुरा नीति निर्माणमा हो। जबसम्म वामपन्थी पार्टीहरूले हामी के का लागि सरकारमा जाने हो, हामी के का लागि सांसद हुने हो, हामीले के का लागि निर्वाचनमा भाग लिने हो भन्ने कुरा प्रष्ट दृष्टिकोण साथ प्रष्ट दृष्टिकोण बनाउनै सकेका छैनन्।
भने दृष्टिकोणविहीन भएर हिँडेका छन्, हो होइन?
अनि जस्तो हो, यस बुर्जुवा पार्टीहरू हो, बुर्जुवा पार्टीले लड्ने चुनाव र वामपन्थीहरूले लड्ने चुनावमा भिन्नता छैन। बुर्जुवा सांसद र वामपन्थी सांसदको बिचमा भिन्नता छैन। बुर्जुवाहरूले सञ्चालन गरेको सरकार र वामपन्थीहरूले सञ्चालन गरेको सरकारमा भिन्नता छैन भनेपछि त परिणाम आउँदैन।
त्यसकारण अहिलेको मूल समस्या चाहिँ वामपन्थी पार्टीहरूले अहिलेको संविधान, अहिलेको सिस्टमलाई हेर्ने दृष्टिकोणलाई फेरबदल नगरेसम्म न त समाजवाद आउँछ, न त बुर्जुवा पार्टी र हाम्रा बिचमा केही भिन्नता पनि हुँदैन। त्यसकारण अहिले समस्या चाहिँ बुर्जुवा पार्टीहरू त जहिले पनि उनीहरू समस्या क्रिएट गर्ने र समस्याग्रस्त हुन्छन्। वामपन्थीहरू जो प्रगतिशील हो, समाजलाई चाहिँ गतिशील बनाउने, समाजमा के अरे विकास निर्माण, रोजगारी, उद्यमशील पुँजीको विकास गर्ने र समाजवाद उन्मुख एउटा गतिविधि त्यो निर्माण गर्नका लागि कसम खाएका वामपन्थीहरू चाहिँ यो काममा असफल भएको छन्। र यो असफलको कारण चाहिँ नीतिहीनता हो, दृष्टिकोणविहीनता हो र बुर्जुवा र वामपन्थीहरूको बिचमा भिन्नता देखाउन नसक्नु हो। त्यसकारण हामी यसै गोलचक्करमा छौँ।
अब यी राजनीतिक दल जति छन् वामपन्थीहरू, तिनका नेताहरू यो उमेरसम्म त्यो दृष्टिविहीनताको अवस्थामा जानुभयो भन्ने यहाँको तर्क होला। तर अब चेन्ज हुन सक्नुहुन्छ उहाँहरू? चेन्ज गराउनुहुन्छ?
होइन, मैले अगाडि नै भने व्यक्तिको भूमिका अत्यन्त गौण हुन्छ। चेन्ज गर्ने भनेको पार्टीलाई चेन्ज गर्ने हो, पार्टीको नेतालाई, पार्टीको कार्यकर्तालाई चेन्ज गर्ने होइन।
त्यो नेतृत्वको भूमिका त हुन्छ नि।
पार्टी हुन्छ, पार्टीको नीतिमा, हाम्रो प्रोग्राममा, हाम्रो कार्यक्रमहरूमा, हाम्रो दृष्टिकोणहरूमा जहिलेसम्म परिवर्तन हुँदैन नि तबसम्म जतिसुकै असल नेता भए पनि उसले काम गर्दैन। त्यसकारण हामीले जुन पार्टी निर्माण गरेका छौँ नेकपा एकीकृत समाजवादी, र हामी यो ठाउँमा काम गरिरहेका छौँ अहिले। जहिलेसम्म वाम संसदलाई हेर्ने दृष्टिकोण अब हाम्रो के हुन्छ, अब चुनाव हामी कसरी भाग लिने? जस्तो चुनाव भनेको त एउटा स्थानीय वर्ग सङ्घर्ष सञ्चालन गर्ने ठाउँ हो नि, हामीले जनतालाई जागरण दिने, चेतना दिने ठाउँ हो नि त। तर हामी चुनाव वामपन्थीहरूले कसरी चुनाव लडिरहेछौँ भन्दा मन्दिरमा जान्छौँ रामनामी ओढेर, मस्जिदमा जान्छौँ सेतो टोपी लगाएर, होइन, धार्मिक समुदायहरूको भोट माग्छौँ धर्मकै कुरा गरेर, होइन, विभिन्न मान्छेहरूलाई हामी अनेकौँ सपनाहरू बाँड्छौँ, होइन। त्यो उसको चेतना, जस्तो ऊ एउटा मान्छे किन गरिब हुन्छ, एउटा मान्छे किन धनी हुन्छ, विकासको समानुपातिक वितरण किन हुँदैन, यो सबै सिस्टमका कारणले हो, प्रणालीका कारणले हो।
यो अहिलेको सिस्टम र प्रणाली नै हो त वामपन्थी दलहरू जहिले पनि फुट्ने, विभाजन हुने, एकतामा त्यति धेरै बस्न नसक्ने, त्यो पनि हो कारण।
हाम्रो उत्पादन सम्बन्ध टङ्कजी कस्तो हुन्छ भने वर्ल्ड ब्याङ्क र आइएमएफको निर्देशनमा वामपन्थी पार्टीका अर्थमन्त्रीहरू बजेट बनाउँछन्, अनि नेपाली सुखी र नेपाल समृद्ध कहिले हुन्छ? किसानको समस्या त्यहाँ कहीँ सम्बोधन हुन्छ? मजदुरका समस्या त्यहाँ कहीँ सम्बोधन हुन्छ? एक ठाउँमा गोलभेडा अभाव छ, एक ठाउँमा गोलभेडा फेकिया छ, एक ठाउँमा मान्छे दुध खान पाएको छैन, प्रोडक्सन भएको दुध चाहिँ सडकमा फ्याँकिएको छ।
अर्को ठाउँमा सडकमा फ्याँकिएको छ।
फ्याँकिएको छ। भन्न खोजेको कुरा के भने यो सबै किसान, मजदुर, कामदार वर्गको हितको लागि आइएमएफ र वर्ल्ड ब्याङ्कले को निर्देशनमा बनाएको बजेटले त्यो सम्भव हुन्छ? हाम्रा अर्थमन्त्रीहरूले त त्यस्ता संस्थाहरूको विरुद्धमा, त्यो पनि एक प्रकारको वर्ग सङ्घर्ष हो। अर्थमन्त्री त म वर्ग पक्षधरता मेरो बजेटमा प्रकट हुनुपर्छ भनेर अर्थमन्त्रीले सोच्नु पर्यो। पार्लियामेन्टमा बोलिरहेका कुराहरूले सांसदले के सोध्नु पर्यो भन्दा म एउटा वर्गको प्रतिनिधित्व गर्छु र मेरो बोलीमा, मेरा आवाजहरूमा वर्ग पक्षधरता देखिनुपर्छ भनेर उसले सोच्नु पर्यो, होइन?
तपाईँले भने जस्तो यो मुलुकमा अझै पनि त्यो सम्भावना छ भन्ने देख्नुहुन्छ?
अनन्त सम्भावना छ, किनभने जहिलेसम्म मान्छे शोषण भइरहन्छ, जहिलेसम्म मान्छेमाथि दमन भइरहन्छ, जहिलेसम्म मान्छेले खाना पाउँदैन, जहिलेसम्म मान्छेको श्रमको शोषण हुन्छ, तहिलेसम्म त समाजवादको नारा त कहाँ समाप्त हुन्छ र?
छ। त्यसका लागि फेरि सङ्घर्ष गर्नुपर्ने भयो।
सङ्घर्षको रूप फरक हुन्छ। जस्तो हिजो हामी सडकमा ढुङ्गा लिएर लड्यौँ होला भने, अथवा कतिपय वामपन्थी साथीहरू बन्दुकै बोकेर पनि लड्नुभयो। अबको लडाइँ चुनावी मैदानमा हुन्छ, अबको लडाइँ पार्लियामेन्टमा हुन्छ, अबको लडाइँ सरकारमा हुनुपर्छ। तर हुनुपर्छ भने मैले किन भन्दा अहिलेसम्म भएन।
अब यो सिस्टम, यो प्रवृत्ति, यो कार्यशैली चेन्ज गर्नका लागि तेस्रो जनआन्दोलन आवश्यक छ पनि भन्नुहुन्छ कतिपय विद्वानहरू, राजनीतिक दलका नेताहरू। जनताले कति आन्दोलन मात्र गर्ने?
यो आन्दोलन त्यहाँ सडकमा होइन कि अहिले वामपन्थी पार्टीहरूका केन्द्रीय कमिटीमा हुनु पर्यो।
वामपन्थी पार्टीका केन्द्रीय के अरे सचिवालयहरूमा हुनु पर्यो, वामपन्थी पार्टीका कमिटीहरूमा हुनु पर्यो आन्दोलन। अहिले वामपन्थी पार्टी इतिहासमा, अगाडि पनि मैले भने, इतिहासको सबैभन्दा धेरै सङ्कटमा छन्। उनीहरू आफ्ना विचार, आफ्ना दृष्टिकोण थाती राखेर जब चुनावी मैदानमा गए नि अथवा सरकार निर्माणमा गए नि, त्यसपछि सङ्कट सुरु भयो।
केन्द्रीय कमिटी बैठकहरूमा कुनै पनि सङ्गठनको बैठकमा दिनको बैठक राखेपछि दिनको रेगुलर बहस भएको भए एक हप्ता 10 दिनसम्म बहस हुन्थ्यो।
तपाईँले भन्नुभयो नि
अचेल त बहस पनि हरायो, छलफल पनि हरायो, सकेसम्म बैठकै बस्दैन,
त्यसको कारण के हो भन्दा जब वर्ग पक्षधरतामा पार्टीहरू कमजोर हुन्छ नि, जब पार्टीको नियतै के हुन्छ भन्दा सांसद हुने र सरकार बनाउने हुन्छ नि, त्यसपछि समस्या सुरुवात हुन्छ। र अहिले समस्या सुरुवात अहिले भएको होइन, वामपन्थी पार्टीभित्रको समस्या सुरुवात धेरै अगाडिदेखि भएको, अहिले त क्लाइमेक्स हो। अहिले त एउटा मान्छेले, एउटा सामान्य मान्छे टेलिभिजन चलाउने एउटा पत्रकारले घन्टी देखाएर 14-14 वर्ष जेल परेका, 20औं 30औं 50औं वर्ष सङ्घर्ष गरेका वामपन्थी नेतालाई तर्साएको छैन। त्यो किन हुन्छ भन्दा जब वर्ग पक्षधरता छोडिन्छ, जब एउटा कम्युनिस्ट पार्टीले को सांसद र बुर्जुवा पार्टीको सांसदको बिचमा भिन्नता हुँदैन, जब बुर्जुवाहरूले चलाएको सरकार र वामपन्थीहरूले चलाएको सरकारको बिचमा भिन्नता हुँदैन, तब त घन्टी मात्र होइन, शङ्ख लिएर नि तर्साउँछ। ऊ दुर्गा प्रसाईले तर्साएन।
अझै पनि तर्साउँदैछ।
र यो सुन्नु, यो समस्याको
त्यति तर्साउँदा पनि राजनीतिक दल र नेताहरू किन सचेत भएका छैनन् त? त्यसो व्यवहारले देखाउनु पर्यो नि।
सचेत छन्। अहिले मैले तपाईँलाई बताएँ नि, होइन, व्यवहारले त अब हामी यो काम गरिरहेको छौँ। हामीले विद्रोह किन गऱ्यौँ भन्दा एमाले भित्र सच्याउन सक्ने इन्भाइरोमेन्ट भएन, एमाले भित्र गैर कम्युनिस्टहरू नेता भए होइन, अब त्यो गैर समाजवादी विचार नीतिहरू अख्तियार गर्न थालियो, त्यहाँ सामूहिक छलफल हुन छाड्यो, त्यहाँ बैठक हुन छाड्यो भनेर नै हामीले विद्रोह गरे हो।
विद्रोह गर्नुभयो, विद्रोह गरेपछि तपाईँहरूले पो के गर्नुभयो त? फेरि
होइन, हामीले यसलाई सबभन्दा पहिले त हामीले आत्मसात गऱ्यौँ, यो नै ठुलो कुरा हो। हेर्नुहोस्, कुनै पनि समस्याको समाधान चाहिँ आत्मसातबाट हुन्छ। हामीले सबभन्दा पहिले नेपालमा क्रियाशील कम्युनिस्ट पार्टीहरूमा सबभन्दा पहिले हामीले भन्ने भने हो कि अब वामपन्थी पार्टीहरू सङ्कटमा छन् है भनेर पहिचान हामीले गऱ्यौँ।
सङ्कटमा छन् भनेर पहिचान गर्नुभयो, विद्रोह पनि गर्नुभयो, तर व्यवहार कार्यशैली पहिचान गरेर मात्र हुन्छ र व्यवहारमा त देखिएन नि। उही त देखियो।
हामी सब
अहिले पनि तपाईँहरूभित्र उही त्यही भित्र जस्तो पद नपाएको कारणले असन्तुष्टि बढेपछि अब यहाँ सँगै किन बस्ने, म सँगै नबस्न पनि सक्छु भनेर थ्रेट त त्यहीँभित्र पनि त चलिरहेको छ नि।
अब सुन्नुहोस्, अब म तपाईँलाई एउटा कुरा के भन्छु भने सबभन्दा पहिले समस्याको पहिचान गर्ने कुरा हो, त्यो हामीले गरेका छौँ। समस्याको पहिचान गरेपछि समाधानको हामीले छलफल सञ्चालन गरेका छौँ। अहिले जति वामपन्थी पार्टीहरूमध्ये सबैभन्दा धेरै छलफल गर्ने पार्टी एकीकृत समाजवादी हो। हाम्रो पार्टीभित्र कुनै पनि पार्टीमा केन्द्रीय सदस्यले केन्द्रीय कमिटी बैठकमा बोल्न पाउँदैन।
होइन, सुन्नु, समस्याको पहिचान पनि गर्नुभयो, यहाँबाट रत्नपारसम्म पानी लैजानका लागि कुलो पनि खन्नुभयो, तर मुहानबाट पानी नगएपछि कुलो मात्रै बनाएर हुन्छ?
तपाईँहरू सोध्नुहोस्, होइन, मैले अलिकति कम्प्लिट गर्न खोजेको, जस्तो अहिले एमालेका केन्द्रीय कमिटीका बैठकहरूमा केन्द्रीय सदस्यहरूले बोल्न पाउँदैनन्, त्यो तपाईँले सोध्नुहोस् उनीहरूका लिडरसिपलाई। माओवादीका केन्द्रीय कमिटीका बैठकहरूमा केन्द्रीय सदस्यले बोल्न पाउँदैन। जहाँ केन्द्रीय कमिटीले निर्णय गर्छ केन्द्रीय सदस्य बोल्न पाउँदैन। कस्तो कम्युनिस्ट पार्टी बनिएको छ त भन्नुहोस् न। एकीकृत समाजवादी मात्रै एउटा यस्तो पार्टी हो जहाँ केन्द्रीय सदस्यहरू निर्धक्क हरेक केन्द्रीय सदस्यले उठेर आफ्ना विचारहरू राख्छन्। त्यो किन राख्छन् भन्दा हामीले समस्याको पहिचान गऱ्यौँ। अब समस्याको अब पहिचान गरिसकेपछि समाधानको उपाय के हुन सक्छन् भनेर हामी व्यापक छलफल गरिरहेका छौँ। हामी यस हाम्रो काम अहिले छलफल गर्ने, बहस गर्ने र लेफ्ट मुभमेन्टलाई फेरि कसरी एकताबद्ध बनाउने, लेफ्ट मुभमेन्टलाई अब कसरी झन् बलियो बनाउने, त्यो दिशामा हामी र यसलाई विचारले कसरी गाइड गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो काममा हामी लागिरहेका छौँ। अब आउने हाम्रो असारमा हुने महाधिवेशनले एउटा कन्क्लुजन ल्याउँछ। हाम्रो पार्टीको महासचिवले भन्नुभएको छ लेफ्ट मुभमेन्टमा हलचल हुने गरी हामी विचार ल्याउँदैछौँ, हलचल हुने गरी।
त्यतिखेरसम्म पार्टी कत्रो हुने हो भन्ने पनि छ। फेरि
पार्टी हेर्नुहोस्, म त यो तत्कालीन नेकपा मालेमा लाग्दा जम्मा 1000 भन्दा कम सदस्य भएको पार्टीमा लागेका मान्छे हो म। मैले हेर्दा हेर्दै यो पार्टी 2/3 बहुमतसम्म पुगेको पनि देखेँ मैले। त्यसकारण बिच सङ्ख्या ठुलो हुँदैन, मुख्य कुरा विचार हुन्छ। सङ्ख्या ठुलो हुँदैन, मुख्य कुरा एजेन्डा हुन्छ। सङ्ख्या ठुलो कुरा होइन, समाजलाई, देशलाई, मुलुकलाई गाइड गर्ने एउटा मार्गनिर्देशन गर्ने हाम्रो सिद्धान्तले हुन्छ।
तपाईँहरू त्यस्तो स्पष्ट साथ हिँड्नु भएको छ, पहिचान मुद्दा गरेर हिँड्नु भएको छ भने तपाईँलाई विद्रोह गर्दा जति हुनुहुन्थ्यो तपाईँहरू सँगसँगै छोड्ने कति भइसक्यो, किन त्यस्तो भएको छ त्यसो भए?
हेर्नुहोस्, सुन्नु न, राजनीतिमा अहिलेसम्म हामीले कन्क्लुजन अब कम्युनिस्ट पार्टीहरूले कसरी जानुपर्छ भनेर हामीले कन्क्लुजन त्यो रिपोर्ट आम जनताको बिचमा पेस गरेकै छैन। किन भन्दा हामी त छलफलको क्रममा छौँ। आउने महाधिवेशनले हामी निष्कर्ष दिन्छौँ पब्लिकलाई, हामी वामपन्थी जनमतलाई निष्कर्ष दिन्छौँ। अब कम्युनिस्ट आन्दोलनको बाटो यो, अब समाजवादतर्फ जाने अब बाटो यो। अब हिजोको जस्तो हामी निर्वाचनलाई चुनाव जित्ने ठाउँ मात्रै बनाउँदैनौँ, हामी त्यहाँ एउटा स्थानीय वर्ग सङ्घर्ष सञ्चालन गर्ने अवसरको रूपमा विकसित गर्छौँ। हामी स्थानीय चुनावहरूमा अब जनतालाई जागरण, चेतना र विश्वव्यापी रूपमा पुँजीवादले कसरी श्रमजीवी वर्गहरूलाई शोषण गरिरहेको छ त्यो हामी एजुकेट गर्छौँ अब जनतालाई। त्यो सहित हामी हाम्रा अब चुनावी अभियानहरू चुनाव जित्ने अभियान हुँदैनन्, हुने छैनन्। अब हाम्रा चुनावी अभियानहरू वर्ग सङ्घर्ष सञ्चालन गर्ने अभियान हुनेछन्। अब हाम्रा चुनावी अभियानहरू जनतालाई पुँजीवादका विरुद्धमा एक ठाउँमा उभ्याउने अभियानको रूपमा हामी सञ्चालन गर्नेछौँ। र अब हाम्रा पार्लियामेन्ट सदस्य मेम्बरहरूले, अब हाम्रा पार्लियामेन्ट मेम्बरहरू संसदलाई के अरे वर्ग सङ्घर्षको थलोको रूपमा विकसित गर्ने हामी त्यो मार्गनिर्देशन गर्दैछौँ। हामी सरकारमा सहभागी हो भने सरकारभित्रै पनि वर्ग सङ्घर्ष चलाउने, सरकारभित्रै पनि र सरकारमाथि आइपर्ने दायाँका बायाँका विश्व ब्याङ्कका आइएमएफका तमाम खालको प्रेसर दबावहरूको विरुद्धमा लड्ने खालको सरकार निर्माण हुनेछ।
होइन, हिजो पनि तपाईँहरू एमालेमै हुँदा, हिजो एमाले हुँदा पनि त यो कुरा नभने होइन नि,
हिजो नीति नै थिएन। म तपाईँलाई एमाले छँदा भने होइन, एउटा तल हामीले तल तहमा धेरै कमरेडहरूले यो कुरा उठाए पनि त्यतिखेर परिस्थिति कस्तो थियो भने जो लिडरसिप थियो ऊ लेफ्ट मुभमेन्टलाई अगाडि बढाउन चाहँदैन थियो। उसले लेफ्ट जनमतलाई चाहिँ आफ्नो सत्ता सुखका लागि, एउटा सीमित मान्छेहरूको सत्ता सुखको लागि उसले प्रयोग गर्यो। त्यो चाहिँ त्यो सरकारहरूले वर्ग पक्षधरता देखाउन सकेनन्। ती सरकारहरूले त्यसकारण नै विद्रोह भयो।
त्यही त ल्याउन सकेनन्। अब मैले यसैमा पनि भने हो, विद्रोह भयो, विद्रोह पनि गर्नुभयो, विद्रोह भएपछि बहस पनि गरिरहनु भएको छ, मुद्दा पहिचान पनि गर्नुभएको छ, तर पार्टीलाई त्यही रूपमा एकताबद्ध बनाउन सक्नु भएको छ त?
हामी सुन्नु न, पार्टीलाई एकताबद्ध बनाउनु भनेको विचारको आधारमा सुन्नु
अहिले पनि तपाईँको पार्टी कुन दिन फुट्ने हो भन्ने कुरो बाहिर चर्चा किन भइरहन्छ त? त्यसो भए
होइन, यो सुन्नु, यो वाय चर्चा सुन्नुहोस्।
किन भइरहेछ त चर्चा?
म अनि फुटे पनि केही फरक पर्दैन। सुन्नु न, म त यो फुट्ने जुट्ने आउने जाने पार्टीमा रहिरहन्छ। यो समाजमा जस्ता मान्छेहरू छन् त्यस्तै मान्छे त पार्टीमा आउने हुन् नि। हामीले हिजो के थियो, एमाले कालमा हामीले सबैलाई ढोका खोल्यौँ। हामी एमाले छँदाखेरि हाम्रो पार्टीले त्यहाँ चाहिँ तपाईँको राजावादीहरू पनि आए होइन, त्यहाँ चाहिँ पुँजीपतिहरू पनि आए, त्यहाँ शोषक पनि आए, त्यहाँ दलाल पनि आए, व्यापारी पनि आए। उदाहरणको लागि एमाले दुर्गा प्रसाई त राजावादी रहेछन् नि त, राजावादीलाई पनि त एमाले ठाउँ दिएर रहेछ त आफ्नो पार्टी सङ्गठनभित्र। भन्न खोजे त्यसको दोषी अहिले एमाले भएका नेता मात्रै होइन, हामी सबै दोषी छौँ। हामीले यसरी ढोका खोल्यौँ कि त्यो कम्युनिस्ट पार्टीलाई गैर कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरण भयो हेर्दा हेर्दै। त्यस्तो हुन्छ। यो प्रतिक्रान्तिको हो। प्रतिक्रान्ति भनेको सरकारमा मात्रै हुने हो र पार्टीभित्र पनि प्रतिक्रान्ति हुन्छ नि।
फेरि वामपन्थी दलका नेताहरू जति बहस गर्न जान्दछन्, जति मुद्दा पहिचान गर्न जान्दछन्, त्यति फुट्न पनि सिपालु हुन्छ।
सुन्नु न, फुट्ने कुरा त स्वार्थले फुट्ने हो नि। जब कम्युनिस्ट आन्दोलन भनेको एउटा स्वार्थरहित मान्छेहरू खालि समाजवादका लागि, परिवर्तनका लागि र कामदार वर्गको हक हित रक्षाका लागि, पुँजीवादका विरुद्धमा जुझ्नको लागि, वैदेशिक हस्तक्षेपका विरुद्धमा जुझ्नको लागि तयार मान्छेहरू एक ठाउँमा जम्मा हुन्छन् नि, अनि फुट्दैन। अहिले त फुट त के हुन्छ भने हामी सरकारमा किन जाने भनेर वामपन्थी पार्टीहरूले भन्नै सकेको छैन कसैले पनि, चाहे एमाले भन्नुहोस् चाहे माओवादी भन्नुहोस् र अहिलेसम्म हाम्रो पार्टी पनि
अहिले तपाईँको पार्टी फुटको सङ्घारमा हो कि होइन?
होइन।
किन यो फुटको सङ्घारमा छ भनेर भनिन्छ त?
किन सुन्नु न, त्यो त हल्ला हो। सुन्नुहोस्,
होइन, भन्ने भयो अरू पार्टीलाई पनि भन्दा हुन् नि।
सुन्नु न, हाम्रो पार्टी आकारका हिसाबले अलि सानो छ होइन, अब अहिलेसम्म अनि सानो भएपछि अब यो पार्टी फुट्छ, यो पार्टी चल्दैन भनेर चाहिँ के अरे हल्ला मचाउने कुरा।
होइन, चल्दैन भन्ने त भनिरहेका थिए, भन्छन् कतिपय विपक्षीले पनि भन्छन्, तर फुटैको सङ्घारमा गएको छ भनेर त भनेका थिएनन् नि। तपाईँको खास गरी अहिले पछिल्लो समयमा नेकपा एकीकृत समाजवादी फुटको सङ्घारमा छ भनेर बहस चलिरहेको, बाहिर आइरहेको बेला अर्को पार्टी जनता समाजवादी पार्टी फुटो।
सुन्नुहोस्, म चाहिँ फेरि यो खुद्रा सवालमा धेरै बहस गर्न मलाई त्यति किन मन लाग्दैन भन्दा पार्टी फुट्ने वा नफुट्ने भन्ने अहिलेको बहसको मुद्दै होइन। अहिलेको बहसको मुद्दा के हो भन्दा वामपन्थी पार्टीहरू वामपन्थी हुने कि नहुने। अहिलेको बहसको मुद्दा भनेको वामपन्थी पार्टीहरूलाई वामपन्थीकरण गर्ने मुद्दा हो। सानो ठुलो छोड्नु न, 28 सालमा झापा विद्रोह हुँदा कतिजना मान्छे थिए, 34 सालमा कोअर्डिनेसन केन्द्र बन्दा कतिजना मान्छे थिए। म आफै अनुरासीमा काम गर्दाखेरि कस्तो हालत थियो, म आफै नेकपा माले पार्टीमा सङ्गठित हुँदा हजारजना मान्छे थिएनन्। जब सही विचार तपाईँले बोक्नुहुन्छ रातारात पार्टी ठुलो हुन्छ। जस्तो उदाहरणको लागि घन्टी पार्टीका कैयौँ मान्छेहरू त गुमनाम थिए नि सोसाइटीमा, कहीँ चर्चा थिएन नि। जब उनले भ्रष्टाचारको मुद्दालाई इस्यु बनायो नि, एजेन्डा बनायो नि, अहिले थुप्रै सतहमा लुकेका छिपेका मान्छेहरू त पार्लियामेन्टमा र सरकारमा छन् नि त, रातारात भएको होइन। त्यो किन भन्दा त्यो किन
छन् त्यहाँ भएका कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही माओवादी थिए, सबैतिरका छन् त।
त्यो सुन न, एजेन्डाले नै मान्छेलाई आकर्षित गर्ने हो। अहिले वामपन्थीहरूले आफ्नो एजेन्डालाई या त बिर्से या त विकसित गर्न सकेनन्। मैले अगाडि बारम्बार धेरै ठाउँमा बहस गर्ने कुरा के हो भन्दा हामी सरकारमा किन जाने भन्ने कुरा हामीले जनतालाई बताउनै सकेको छैनौँ, होइन?
किन बताउन सक्नुहुन्न त?
हो, यो बताउन सकेनौँ किन भन्दा पार्टीले त्यो निर्णय गरेन।
पार्टीले किन निर्णय गर्ने त?
पार्टीले किन निर्णय गरेन भन्दा निर्णय गर्न नचाहनेहरू हाबी भए, त्यसकारण नै विद्रोह हो।
अनि नचाहनेहरूलाई हाबी किन गराउनुहुन्छ त फेरि?
त्यो त मान्छेले सुन्नु
तपाईँ विद्रोह गर्दा पनि नचाहनेहरूको हाबी हुने गरी किन विद्रोह गर्नुभयो त?
होइन, विद्रोहमा त हामी यही विचारको वरिपरि सामिप्यता राख्नेहरू एक ठाउँमा जम्मा भएको हो विद्रोह भनेको, होइन?
र पनि त्यहाँ हाबी भयो, त्यही
त्यस्तो छैन। हाम्रो पार्टीमा अहिले हामी गम्भीर छौँ र वामपन्थी पार्टीहरूमा समस्या छ। हाम्रै पार्टीहरूमा पनि त्यो पुरानो पार्टीहरूबाट आएका समस्याहरू अलिअलि होलान् र यो समस्याबाट हामी अहिले हाम्रो पार्टीको बारेमा मात्रै सोचिरहेका छैनौँ, समग्र लेफ्ट मुभमेन्टलाई कसरी दिशानिर्देश गर्ने। लेफ्ट मुभमेन्टलाई दिशानिर्देश गर्नलाई त्यहाँ 50 जना सांसद चाहिँदैन के, बुझ्नु होइन? तपाईँले के गर्नु, ठुलो पार्टी त रातारात हुन्छ, अगाडि भने नि मैले।
ठुलो पार्टी पनि चाहिन्न,
जस्तो कार्ल मार्क्सले 200 वर्ष अगाडि प्रस्तुत गर्नुभएको विचारले अहिले पनि संसार तरङ्गित छ नि त। कार्ल मार्क्सको त पार्टी थिएन नि, प्रधानमन्त्री थिएन नि, हुनु भएन नि उहाँ कहिले राष्ट्रपति हुनु भएन नि, उहाँको पार्टी विशाल भएर उहाँको विचारले अहिलेसम्म समाजलाई तरङ्गित बनाएको हो र होइन नि त। त्यस्तै मदन भण्डारी कहिले मन्त्री हुनु भएन नि, प्रधानमन्त्री हुनु भएन नि, तर उहाँका विचारले समाजलाई तरङ्गित त बनाएकै थियो नि त, अहिलेसम्म पनि बनाइरहेकै छ। त्यसकारण समाजलाई बाटो देखाउने विचारले हो र तपाईँ सही विचार लिनुभयो रातारात जनमत तपाईँको पक्षमा आउँछ। तपाईँले गलत विचार लिनुभयो आज ठुला देखेका पार्टीहरू साना हुन्छन्, होइन? जस्तो एमाले जस्तो पार्टी अस्ति इलामको निर्वाचनमा घन्टीसँग तर्स्या होइन। इतिहासका हिसाबले एमालेको इतिहास र घन्टीको इतिहास कहीँ तुलना हुन्छ? त्यसले गर्दा होइन, जित्ने कुरा एउटा सांसद जित्ने कुराले एजेन्डाहरू सबै बिर्सेर आन्दोलनको एउटा दिशा सोसाइटीलाई आन्दोलित नगराइकन, समाजवादी आन्दोलनको लागि काम नगरिकन जब कोही मान्छेले जित्छ भने, कम्युनिस्ट पार्टीकै नाममा जित्छ भने पनि बुर्जुवा पार्टीको सांसद र कम्युनिस्ट पार्टीको सांसदको बिचमा केही भिन्नता हुँदैन।
तर्से पनि जित्यो नि जित्न त। तपाईँले उपनिर्वाचनको सन्दर्भ, हजुर
र अर्को एउटा कुरा भन्छु तपाईँलाई, उपनिर्वाचन यो भन्नै पर्छ जस्तो लाग्छ मलाई।
त्यही त, उपनिर्वाचनका सन्दर्भमा तपाईँले भन्नुभयो कि उपनिर्वाचनमा तपाईँको सही मुद्दा, सही पहिचान मुद्दाको र हामी ठिक ठाउँमा छौँ भनिरहँदा पनि उपनिर्वाचनको परिणामले तपाईँहरूलाई कुन स्थानमा पुर्यायो त?
सुन्नु न, हाम्रो पार्टी त हामी बनाउँदैछौँ, हामीले हाम्रा एजेन्डाहरू विकसित गर्न भ्याएकै छैन, हाम्रा प्रोग्रामहरू हामीले छलफल गरेर सोसाइटीमा दिन पाएकै छैन, प्रस्तुत गर्नै भएको छैन।
3 वर्षसम्म पनि नभ्याउने।
हाम्रो यो सब सारा कुरा त महाधिवेशनले संयोजन गर्ने हो नि त, हामी महाधिवेशनको मुखमा छौँ होइन त। अब हाम्रो पार्टीले किन भोट पाएन भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त एमाले जुन चुनाव जित्यो नि त्यहाँ, स्वाङ नेमाङलाई कुरा हो। किन भन्दा एमाले स्वाङलाई जिताइरहँदा घन्टीले जित्नु र एमालेको स्वाङ नेमाङ जित्नुमा के भिन्नता छ भन्ने उसले बतायो? बताएन। जनताका लागि तात्विक भिन्नता केही पनि भएन। एमालेको सांसदले जित्नु, मान्छेले जित्नु र घन्टी पार्टीको मान्छेले जित्नुमा जहिलेसम्म भिन्नता हुँदैन नि। जस्तो सुभाष नेमाङ कम्युनिस्ट नेता हुनुहुन्थ्यो, ठुलो काम गर्नुभएको थियो कम्युनिस्ट पार्टीमा, आन्दोलनका लागि ठुलो खट्नु भएको थियो, उहाँ सारा जनताको प्रिय नेता हुनुहुन्थ्यो। अब उहाँको छोरा त्यहाँ उठाइयो। विचारधारा वंशानुगत हुन्छ। अब हामीले त्यो स्वाङ कम्युनिस्ट हुन्, उनी वामपन्थी हुन्, उहाँका बुवा हो, बुवा हुने बित्तिकै अटोमेटिक वंशानुगत ढङ्गले विचारधारा सर्ने हो र हो।
त्यो त वंशानुगत ढङ्गले लैजाने प्रचलन त पहिलेदेखि थियो त पार्टीमा,
त्यसले गर्दा हो पहिलेदेखि बिग्रेको कुरा हो। हामी ती असहमति हो। हाम्रो भनाइ के हो भन्दा कम्युनिस्ट पार्टीले जित्नु पर्यो, कम्युनिस्ट सदस्यले जित्नु पर्यो, कम्युनिस्ट पार्टीका नाममा जित्ने होइन के। अहिलेसम्म के भयो, कम्युनिस्ट पार्टीका नाममा मान्छेहरूले जिते जो आफै कम्युनिस्ट थिएनन्, ती आफै के अरे उनीहरूको वर्ग पक्षधरता क्लियर थिएन। पार्टी ठुलो बनाउने, सरकारमा जाने भन्ने नीतिका कारणले नै यस्तो समस्या आएको। पार्टी विभाजनको कारण पनि त्यही हो, सरकारमा जाने, जसरी नै चुनाव जित्ने, जसरी नै सरकारमा जाने, होइन अडिरहने भन्ने नीति कम्युनिस्ट पार्टीहरूले लिइसकेपछि त्यहाँ के भयो, वर्ग सङ्घर्ष पछाडि पर्यो, वर्ग पक्षधरता पछाडि पर्यो, मान्छेलाई पुँजीवादले कसरी शोषण गरिरहेको छ ती कुराहरू पछाडि परे, होइन।
जसरी पनि सरकारमा अडिरहने, जसरी पनि भन्ने बित्तिकै त धेरै अर्थ लाग्छ।
वैदेशिक हस्तक्षेप कसरी जुझ्ने त्यसको एउटा नीति नबन्दाखेरि यी सारा कुराहरूले के भयो भन्दा कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन वैचारिक हिसाबले टाट पल्ट्यो। म एउटा पार्टीको मात्रै कुरा गरिरहेको छैन। एउटा मान्छे सांसद हुने वा नहुनेले मुभमेन्टलाई के फरक पर्छ, आन्दोलनलाई के फरक पर्छ? केही पनि फरक पर्दैन। खालि के भन्दा ऊ सांसद भइरहँदा त्यहाँ जनतालाई जागरण कति गर्यो, ऊ सांसद भइरहँदा त्यहाँ पुँजीवादीहरूले मान्छेको शोषणमा पुँजीवादले कसरी चाहिँ काम गरिरहेको छ र त्यसलाई हामीले रोक्नको लागि हाम्रो प्रोग्राम के हो हामीले कति बतायौँ। र उहाँ जितेर आइसकेपछि म यो वर्गको के अरे प्रतिनिधि हो र यो वर्ग पक्षधर मैले पार्लियामेन्टमा देखाउनुपर्छ भन्ने उहाँसँग कमिटमेन्ट छ कि छैन? यी सबै कुराहरूले कुनै मान्छेको जित हारमा फरक हुन्छ। एउटा बुर्जा पार्टीले जित्नु र कम्युनिस्ट पार्टीले जित्नुमा जब भिन्नता हुँदैन नि, अनि फुट हुन्छ, विभाजन हुन्छ, जुङ्गाको लडाइँ हुन्छ, लफडाबाजी हुन्छ र कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। संसारमा यस्तो धेरै भएको छ।
जस्तो कम्युनिस्ट आन्दोलनभित्र जो धेरै कुरा तालमेल मिलाउन सक्ने, राजनीति, विचार, सङ्घर्ष, त्याग भन्दा पनि धेरै कुरा मिलाउन सक्ने भयो भने त धेरै माथि गयो। जसले धेरै कुरा मिलाउन सक्दैन, जसले सङ्घर्ष भन्छ, त्याग भन्छ, विचार भन्छ, विचारको निर्दिष्टता कायम गर्नुपर्छ भन्छ, त्यस्तो मान्छे जहिले पनि छायामा पर्ने। कम्युनिस्ट पार्टीमा त्यो त छ नि बढी,
सुन्नु न, जस्तो छायामा पर्ने कुरा, जस्तो तपाईँले मेरै सन्दर्भमा कुरा गर्नुभयो, म छायामा परेको कुरामा म गौरव गर्छु। म आन्दोलनमा छु, लागिरहेको छु, होइन, तर म यो मुभमेन्टलाई मेरो आफ्नो तर्फबाट सघाइरहेको छु, मेरो आफ्नो क्षमताले भएकोसम्म मैले गर्व गर्ने त्यसमा हो। र म जस्तै गौरव सबै कम्युनिस्ट पार्टीको सदस्यले गर्नुपर्छ। यहाँ त के समस्या भयो भन्दा जब विचारहीनता सुरु भयो नि, अनि मान्छेले के कुरामा गौरव गर्न थाल्यो भन्दा सांसद भएको कुरामा गौरव गर्न थाल्यो, मन्त्री भएको कुरामा गौरव गर्न थाल्यो, राजनीतिक नियुक्तिमा गौरव गर्न थाल्यो। त्यसकारण नै कम्युनिस्ट पार्टी बिग्रियो। यदि कम्युनिस्ट पार्टी सपार्ने हो, वामपन्थी मुभमेन्टलाई हामीले ठिक दिशाबाट अगाडि बढाउने हो भने हरेक सदस्यहरूले मैले नपाएको कुरामा, आफूले नपाएको कुरामा गौरव गर्नुपर्छ। र म यो आन्दोलनमा लागिरहेको छु, तर म कुनै सुख सुविधा लिन्न। म यो आन्दोलनमा लागिरहेको छु, मलाई कुनै पद प्रतिष्ठा चाहिँदैन। म यो आन्दोलनमा लागिरहेको छु, साथीहरूले मभन्दा योग्य साथी अरू अरू हुनुहुन्छ, अरू अरू गर्नुहुन्छ भन्ने ढङ्गले हरेक सदस्यले सोच्ने हो भने त यहाँभित्र लडाइँ भिडाइँ हुँदैन।
तर तपाईँ अल्पमत हुनुहुन्छ नि।
त्यस्तो होइन, सही विचार कहिले पनि बहुमत वा अल्पमत हुँदैन। मैले अगाडि कार्ल मार्क्सको कुरा गरेँ नि त, कार्ल मार्क्सको विचार, कार्ल मार्क्सलाई त एउटा देशमा बस्न दियो पुँजीवादीहरूले। उहाँ लेख्दै जानुहुन्थ्यो, उहाँलाई एउटा देशबाट अर्को देशमा लखट्दै पठाउँथे, उहाँ कति निर्वासन कति अभाव बिहोर्नुभयो, तर पनि आज उहाँका विचारले संसारलाई तरङ्गित प्रभावित किन बनाइरहेको छ भन्दा समाज बदल्ने विचारले नै हो। यदि विचारलाई तपाईँले छोडेर होइन पद प्राप्तिको अभियानमा तपाईँ लाग्नु भने तपाईँले समाजलाई योगदान गर्न सक्नुहुन्न। कयौँ मन्त्रीहरू कयौँ सांसदहरू हामीले देखेका छैनौँ।
कम्युनिस्ट पार्टीमा लागेका सदस्यहरू, नेताहरू सामूहिक डिसिजनका आधारमा जानुपर्छ भन्ने मान्यता हुन्छ, सामूहिकताको आधारमा चल्ने भन्ने। तर हामी कहाँ अहिले त्यो पनि एकदम कमजोर, असाध्यै कमजोर हुँदै गएको देखिन्छ। जो नेतृत्वमा छ उसले मैले जस्तो कसले जानेको छ र, मैले जस्तो कसले गर्न सक्छ र, म जस्तो कमान्ड गर्ने को छ र, त्यस्तो अहमताको विकास त भित्र भित्र भित्रभित्र कम्युनिस्ट पार्टीभित्रै, कम्युनिस्ट पार्टीका नेताभित्रै, कार्यकर्ताभित्रै भइरहेछ नि। अरू कुरा नजाउँ, तपाईँले कम्युनिस्ट पार्टी वामपन्थी दलहरूको बढी कुरा गरे हुनाले मैले यो कुरा गरेको हो कि ल भनौँ।
एउटा कुरो कस्तो भने जब विचारको कुरा सकिन्छ, त्यागको कुरा सकिन्छ, बलिदानको कुरा सकिन्छ, समाजलाई योगदान दिने कुरा सकिन्छ नि, अनि त्यसपछि पद प्रतिष्ठाको चाहना बढ्न थाल्छ। अनि पद प्रतिष्ठाको जब जति चाहना बढ्दै जान्छ नि मान्छेहरूमा, अनि त्यहाँभित्रबाट एउटा हिरो निस्किन्छ र सबैलाई कजाएर खान्छ। यो सबै समस्या विचारकै हो, बुझ्नु होइन? विचारमा अब अहिले त सामूहिकता पनि कस्तो छ भन्दा विचारहीनताको सामूहिकता भएछ के, विचार निर्माण नगर्ने कुराको सामूहिकता, त्यस्तो सामूहिकता पनि काम लागेन नि। त्यसले गर्दा अहिले वामपन्थी पार्टीहरूको समस्या व्यक्तिमा होइन। म कुनै पनि व्यक्तिमा व्यक्तिका कारणले राम्रो हुने, व्यक्तिको कारणले समाप्त हुने कुरा म ठान्दिनँ। अहिले लेफ्ट मुभमेन्टमा, वामपन्थी आन्दोलनमा समस्या भनेको हामीले अहिलेको संविधानलाई हेर्ने दृष्टिकोण बनाएका छैनौँ। हाम्रा अहिलेका नीति नियम कानुनलाई हेर्ने दृष्टिकोण बनाउन सकेका छैनौँ। हामीले सांसद किन हुने, संसदलाई किन प्रयोग गर्ने त्यो दृष्टिकोण बनाउन सकेका छैनौँ। सरकारमा किन जाने त्यो दृष्टिकोण हामीले बनाउन सकेका छैनौँ। त्यसकारण नै यो अलमल भएको हो। यदि यो अलमल हुँदैन थियो भने सरकारमा जानेहरूले समाजवादी कार्यक्रम को कुन क्षेत्रमा लागू गर्न सकिन्छ आजको मितिमा त्यो लागू हुन्थ्यो। किनभने हामीले प्रधानमन्त्री त थुप्रै पायौँ नि कम्युनिस्ट पार्टीका, त्यो बन्न सकेन। त्यो किन भन्दा नीतिहीनताका कारणले हो। पार्लियामेन्टको मेम्बर मैले पार्लियामेन्टभित्र वर्ग पक्षधरता देखाउनुपर्छ भन्ने उसलाई हामीले चेतनै दिएको छैनौँ। कम्युनिस्ट पार्टीले त्यो बताएकै छैन। किन कम्युनिस्ट पार्टी नै आफै यो बदलिँदो परिस्थिति, हिजो भूमिगत कालमा एउटा दिशा थियो, सफल पनि भए। जब बहुदल आयो, गणतन्त्र आइसकेपछि सरकारमा जाने, पार्लियामेन्टमा जाने, स्थानीय निकायमा जाने, किन जाने भन्ने हामीले नीति नै बनाएनौँ।
सङ्घर्ष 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 गरुन्जेल, प्रतिपक्षमा हुन्जेल उनीहरू एकदम प्रभावकारी थिए। जब सत्तामा जान थाले, सांसद हुन थाले, मन्त्री हुन थाले, त्यसपछि बिग्रिन थाले
सङ्घर्षमा हुँदा के हुन्थ्यो भने हामीसँग विचार हुन्थ्यो, गणतन्त्र प्राप्तिको विचार, पञ्चायत फ्याँक्ने विचार, होइन, प्रतिक्रियावादीहरूसँग लोकतन्त्रका विरोधीसँग लड्ने विचार थियो नि त।
हो।
तर अहिले त हाम्रो सरकारमा किन जाने भन्ने विचार पनि छैन हामीसँग, पार्लियामेन्ट सदस्य किन हुने भन्ने विचार पनि छैन। र प्रोग्राम हामीले कस्तो दिने जसले कामदार वर्गको हित होस्, श्रमजीवी वर्गको हित होस् भन्ने प्रोग्राम पनि छैन। अब मैले अगाडि एकछिन अलिकति भन्छु, मैले अगाडि नै भनेँ नि तपाईँलाई, हामीले नीति नै के बनाएको छौँ भन्दा समृद्ध नेपाल सुखी नेपाली।
अब अहिलेको परिस्थितिमा हजुर,
अनि हामी बिहान टाँसेर अनि त्यहाँ समाजवादको कुरा गर्छौँ। समृद्ध नेपाल त मैले फेरि दोहोऱ्याएर भने समाजवाद नआइकन समृद्ध नेपाल हुँदैन।
अनि संविधानमा पनि भनियो नि त, भन्न त समाजवाद उन्मुख भनेर हामीले संविधानमा लेख्यौँ नि, लेख्न त
अब संविधानमा समाजवाद उन्मुख लेखाका छौँ, वित्तीय पुँजीवाद र दलाल पुँजीवाद र नवउदारवादबाट हामी माथि त्यहाँबाट पिल्सिएका छौँ।
माथि उठ्न सकेका छैन।
त्यसले गर्दा समाजवाद लेखेर प्राप्त हुने होइन, समाजवाद त लागू गरेर प्राप्त हुने हो नि। जस्तो सरकारमा गएर अब के के समाजवादी कार्यक्रम अहिले तत्काल लागू गर्न सकिन्छ, कसले होमवर्क गर्यो? कुनै पार्टीले होमवर्क गर्यो? एमाले गर्यो? त्यत्रो जनयुद्ध चलाएको प्रचण्डले गरे, तर हामी गर्दैछौँ। त्यसकारण हाम्रो पार्टीको महासचिवले भन्नुभयो नि, हाम्रो आगामी अधिवेशन नेपालका लेफ्ट मुभमेन्टभित्र लागेका मान्छेहरूका लागि हलचलका साथ ल्याउँदैछौँ। र हामी के भन्दैछौँ भन्दा हामी अब कसरी जाने हो, हाम्रो चुनावलाई हेर्ने दृष्टिकोण के हो, हाम्रो सरकारलाई हेर्ने दृष्टिकोण के हो, हाम्रो संविधानलाई हेर्ने दृष्टिकोण के हो भन्ने कुरा हामी पुरा क्लियर देश दुनियाँले थाहा पाउने गरी, सामान्य मान्छेले थाहा पाउने गरी हामी त्यो प्रोग्रामका साथ हामी चाहिँ महाधिवेशन सम्पन्न गर्दछौँ।
तपाईँहरू त्यस्तो स्पष्ट दृष्टिकोणका साथ जान खोज्दै हुनुहुन्छ, बहस गरिरहनु भएको छ, र पनि मैले फेरि दोहोऱ्याएको जस्तै तपाईँलाई जिम्मेवार नेताहरू कार्यकर्ताले किन छोड्दैछन् त?
त्यो त मैले तपाईँलाई बताएँ नि त, हामी त्यो कामको होमवर्क गर्दैछौँ। त्यो कामको परिणाम त अहिले हामी दिन सकिरहेको छैन। हामी भर्खरै एउटा ठुलो पार्टीबाट चोइटेर विद्रोह गरेर एक ठाउँमा आइपुगेका छौँ, होइन? एउटा हिस्सा लिएर र आएको हामी। अब आकारका हिसाबले भन्ने हो भने त एमाले त हामीभन्दा धेरै ठुलो छ। त्यो किन ठुलो छ भन्दा उनले आफ्ना विचारहरू परित्याग गरेका कारणले ठुलो छ। विचारहरू जब तपाईँ परित्याग गर्दै जानुहुन्छ नि, होइन, जस्तो नेपाली काङ्ग्रेसले आफ्ना विचारहरू छोड्दै गयो भने त अझ ठुलो होला नि त नेपाली काङ्ग्रेस, होइन?
होइन, विचार परित्याग गरे पनि उसँग जनमत त छ नि।
जस्तो नेपाली त्यो जनमत भने
अहिलेको निर्वाचन उपनिर्वाचनमा पनि उसले दुई ठाउँमा उपनिर्वाचन भयो, एउटा प्रदेशसभा सदस्यको, एउटा सङ्घीय सांसदको,
विचारहीनताले निर्माण गरेको जनमत जहिले पनि अस्थायी हुन्छ। ज्ञानेन्द्रले शासन लिएको त तपाईँ हामीले देखेको होइन, हजारौँ हजार मान्छे ज्ञानेन्द्रको प्रदर्शनहरूमा भाग लिएनन्। ज्ञानेन्द्र कुनै ठाउँमा जाँदा हजारौँ मान्छे जम्मा हुन्थे, त्यो हामीले देखेकै हो नि, होइन?
अहिले पनि हुने गरेका छन्।
अब त्यसले ज्ञानेन्द्रको शासन टिकायो त? त्यो जनमत छ त अहिले ज्ञानेन्द्रसँग? छैन। किन भन्दा विचारहीनताले जनमत निर्माण गर्ने कुरा सजिलो हुन्छ। जस्तो मैले रासोपाको कुरा निकालेँ नि त, घन्टी पार्टीमा भोट त भरेर आयो नि त, नआएको हो र? किन आयो भन्दा यिनीहरू बेठिक छन् है भन्या भएर आएको त हो। अब ऊ पनि ऊ सरकारमा छ नि त अहिले, उसका पर्फर्मेन्स पनि त मान्छेहरूले देखिरहेछन् नि त, होइन? त्यसकारण विचारहीनताले निर्माण गर्ने, यहाँ काठमाडौँमै पनि त नानीमैया दाहालले चुनाव जिते होइन एकचोटि। नानीमैया दाहाल बौद्धिक भएर, नानीमैया दाहाल एकदम त्यागी भएर, आन्दोलनकारी भएर जिते होइन नि त। मान्छेले पञ्चायतका विरुद्धको रोष त्यहाँ प्रकट गरे हो, अभिव्यक्त भएको हो, होइन? त्यसले गर्दा जुनसुकै पार्टी अहिले नेपाली काङ्ग्रेसले राजा मान्यो भने, हामी राजा मान्छौँ भन्यो भने नि, आफ्नो विचार छोडेर राजा हामी अब हामी राजतन्त्र मान्छौँ भन्यो भने त नेपाली काङ्ग्रेसको अहिलेको साइजभन्दा बढ्छ नि। किनभने त्यहाँ दुर्गा प्रसाईहरू पुग्छन्, लिङ्गदेनहरू पुग्छन्, नेपाली काङ्ग्रेसको आकार बढ्दैन। त्यस्तै कम्युनिस्टहरूले पनि आफ्नो आफ्नो आदर्श, आफ्ना कार्यक्रम, आफ्ना नीति, होइन, आफ्नो दर्शन जब परित्याग गर्छन् नि, त्यसपछि त दुर्गा प्रसाईहरू केन्द्रीय सदस्य हुन आउँछन्, होइन, कोमल ओलीहरू।
त्यही त एउटा कुरो नि त, यो वातावरण बनाउने काम त यी प्रमुख राजनीतिक दलहरूले नै बनाएको नि। दुर्गा प्रसाईलाई आन्दोलनमा आउने, सडकमा जाने वातावरण पनि यी अहिलेका जिम्मेवार राजनीतिक दलहरूले बनाएका हुन्। ज्ञानेन्द्र बाहिर बाहिर हिँड्दाखेरि जनमत बटुल्ने काम पनि त्यहीँबाट गरेको। रासोपा तपाईँले भन्नुभयो, रासोपालाई त्यो ठाउँमा विकल्पको रूपमा ल्याउन खोज्ने पनि त ती राजनीतिक दलहरूको व्यवहारकै कारणले हो नि। यद्यपि बहुदलपछि गणतन्त्रपछि मुलुकमा परिवर्तन नभएको केही होइन, परिवर्तन भएको छ, धेरै ठाउँमा विकास भएको छ, पानी बिजुली सारातिर राम्रो छ। तर जनताले के अपेक्षा गरेका थिए भने हामीले सङ्घर्ष धेरै गऱ्यौँ, जनयुद्ध लड्यौँ, रोजगारी पाइएला, अलि हामीलाई पनि परिवर्तनको अनुभूति होला भन्ने त्यो थियो, अपेक्षा त थियो। हो, त्यो अपेक्षा पुरा गर्न नसकेका कारणले, परिवर्तनको अनुभूति गर्न नसकेका कारणले विकल्प खोज्या होइन,
हाम्रो देशमा उद्योग धन्दा कल कारखाना नखुलिकन त रोजगारी आउँदैन। हाम्रा ब्याङ्कहरूले एउटा उद्योगपतिलाई सजिलोसँग लोन दिन्छ कि गाडी र मोटरसाइकल किन्नेलाई लोन दिन्छ भन्दा गाडी र लोन, गाडी तपाईँको मोटरसाइकल किन्न के अरे लोन लिन जानुहोस् तत्काल दिन्छ। एउटा मैनबत्ती कारखाना खोल्छु, एउटा अचार फ्याक्ट्री खोल्छु भन्दा हाम्रो ब्याङ्कहरूले पैसा दिँदैनन्। त्यो किन भन्दा हाम्रा नीतिका कारणले हो, होइन?
लगानी मैत्री वातावरण छैन।
होइन, उद्यमशील जब पुँजीलाई उद्यममा लाने खालको सरकारी नीति हुनु पर्यो, होइन? पुँजी हामीसँग भएका पुँजीलाई उद्यममा लगाउने, त्यसलाई उद्यमशील पुँजी भन्छ। त्यसको विकास गर्ने काममा कसले काम गर्नुपर्छ भन्दा त्यो बुर्जुवा पार्टीहरूले गर्ने होइन, त्यो लेफ्ट पार्टीहरूले गर्ने हो। मैले अगाडिदेखि भने के भन्दा लेफ्ट पार्टीहरू सरकारमा त गए होइन, तर त्यो हामीसँग भएको पुँजीलाई उद्यमशील पुँजीको रूपमा विकास गर्नको लागि काम गरेनन्। जब काम नगरेपछि के भयो? उद्योग धन्दा कल कारखाना खुलेन। उद्योग धन्दा कल कारखाना नखुलेपछि के भयो? रोजगारी क्रिएट भएन।
युवा जाति बाहिर जाने स्थिति बन्यो।
त्यो मुख्य कुरा त विचारैमा समस्या रहेछ त।
अब विचार पनि कहिलेसम्म,
जस्तो भनौँ न, केपी ओली प्रधानमन्त्री हुँदा प्रशस्त उहाँसँग बहुमत थियो होइन। उहाँले कृषिजन्य उपजलाई अनिवार्य रूपले नाफा राखेर सरकारले किन्ने एउटा नीति उहाँले त्यो त्यतिखेर लागू गरिदिएको भए आज कृषिमा प्रोत्साहन हुन्थ्यो, हजारौँ युवाहरू कृषिमा लाग्थे। किनभने कृषि अहिले पनि घाटाको व्यवसाय छ।
त्यही त हरेक क्षेत्र जहाँ जहाँ हेर्छौँ नि हामी त्यहाँ त्यहाँ हजुर
जब कृषि एक म टुङ्ग्याउँछु जब कृषि अहिले घाटाको काम छ र जब कृषिमा नाफा हुन्छ, कृषि गरे बापत उसको घर चल्छ, कृषि गरे बापत उसले मोटरसाइकल किन्न सक्छ, अझ राम्रो गऱ्यो भने गाडी किन्न सक्छ भन्ने हामीले त्यो नीति बनाएको भए त हजारौँ मान्छेले कृषि कर्म गर्थे नि त। तर केपी ओलीले के गर्नुभयो? म के अरे उहाँ के अरे रेल ल्याइदिन्छु भन्न थाल्नुभयो, पानी जहाज भन्न थाल्नुभयो, हावादारी योजना उहाँले बनाउन थाल्नुभयो। यति उहाँको कार्यकालमा कृषि उपजलाई राज्यले अनिवार्य ढङ्गले किन्ने, त्यो पनि नाफा राखेर किसानलाई कम्तीमा 20% प्रफिट राखेर चाहिँ राज्यले किन्ने र त्यसको वितरणको व्यवस्था चाहिँ राज्यले गर्ने भनेर एउटा नीति पास गरिदिएको भए त्यो आज कृषि चाहिँ हेलाको ठाउँ हुँदैन थियो। हाम्रो कृषि उपजमा उत्पादन दोब्बर हुन्थ्यो र त्यसले आयात प्रतिस्पर्धा गर्थ्यो र त्यसले हाम्रो वैदेशिक मुद्रा सञ्चित बढाउँथ्यो। त्योबाट कति धेरै उद्योग, कृषिजन्य उद्योगहरू, साना कुटीर उद्योगहरू खुल्थे। भन्न खोजेको कुरा के भने केपी ओलीको दोष भनेको होइन।
विचारमा स्पष्टता हुनु पर्यो। अब म अन्तिमतिर छु, समयको अन्तिममा छौँ हामी। तपाईँहरूको दल सत्तामा छ, अहिलेको गठबन्धनमा छ, गठबन्धनमा छ, सरकारमा छ, तर सरकारमा बस्नु हुँदैन भन्ने पनि विचार छ त्यहाँ। तपाईँहरू विद्रोह गरेर आउनुभयो, एकदम स्पष्ट विचारका साथ जाने भन्दै हुनुहुन्छ, महाधिवेशन गर्दै हुनुहुन्छ, तर त्यही अर्को मत के छ, अब पार्टी एकता गरेर जानुपर्छ भन्ने पनि छ। कुन ठिक हो?
सुन्नुहोस्, सबभन्दा पहिले त अब हामी के निष्कर्ष निकाल्दैछौँ भने सरकारमा किन जाने भन्ने महाधिवेशनले निष्कर्ष निकाल्दैछ। किन जाने सरकारमा? अहिलेसम्म त हामी तदर्थमै छौँ, साथीहरू सरकारमा हुन्छ होइन,
भनेपछि महाधिवेशनसम्म सरकारमा रहने कुरा भयो,
रहन्छौँ हामी र हामी छैन, हामी छोड्दैनौँ।
अहिले सरकार छोड्ने स्थिति छैन।
र
अनि किन त भित्र सरकार छोड्नुपर्छ, सरकार छोड्नुपर्छ भनेर नेताहरू किन भन्छन् त?
होइन, एउटा कुरो एउटा पार्टीभित्र, जीवन्त पार्टीभित्र विभिन्न विचारहरू आए पनि हाम्रो आधिकारिक विचार के हो भने आजको मितिसम्म हामी सरकार छोड्ने मुडमा छैनौँ। तर हामीले, मैले तपाईँलाई भन्न खोजेँ अर्कै कुरा के हो भने हामी अहिलेसम्म त हाम्रा मान्छेहरू सरकारमा गइ नै रहे, आइ नै रहे, किन गए भन्ने कुरा जान्लाई पनि थाहा छैन होइन, के गरे भन्ने कुरा पार्टीलाई पनि थाहा छैन। यो समस्या छ नि। अब हामीले एउटा स्पष्ट नीति के बनाउँदैछौँ भने सरकारमा किन जाने होइन, जान गएपछि के के काम गर्ने होइन भनेर हामी महाधिवेशनमा यसका बारेमा त्यो सदाकालको लागि हो, यो अहिलेको लागि मात्रै होइन, सदाकालको लागि।
नीति बनाएरै जाने। महाधिवेशनमा त स्पष्ट निर्देश नीति बनाउनुहुन्छ, एउटा त्यो पक्ष भयो। अर्को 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 मैले पार्टी एकताको कुरा गरेँ, त्यो सम्भावना छ कि छैन?
पार्टी एकता विचारमा आधारित हुन्छ। मैले अगाडि भने के पार्टी ठुलो बनाउनको लागि पार्टी एकता गर्ने होइन, ठुलो बनाएर उसले काम गर्दैन, परिणाम निकाल्दैन।
तर त्यो बारेमा बहस त भइरहेछ नि।
हामी सदाकाल पार्टी एकताको पक्षमा, तर केन्द्रमा भागमा विचार हुनु पर्यो। हामी अगाडि भने नि, हामी लेफ्ट मुभमेन्टलाई हामी वैचारिक हिसाबले होइन एक ठाउँमा ल्याउने हो, खालि ठुलो बनाउनको लागि। ठुलो बनाएर एकचोटि हेरे होइन, प्रचण्ड, हामी, केपी ओली सबै एकै ठाउँमा त थियौँ त। ठुलो बनाएको पार्टी र ठुलो बनाएको सरकारले के गर्यो त? गरेन नि त। त्यसले गर्दा हामी अब समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई नै दिशानिर्देशन गर्ने गरी वैचारिक काम गर्दैछौँ, ताकि हाम्रा विचारहरूले अरू वामपन्थी पार्टीहरूलाई सहयोग पुगोस् र त्यो विचारको केन्द्रमा त्यसलाई त्योसँग सहमत हुनेहरू हाम्रो वरिपरि आउँछन्, सहमत नहुनेहरूलाई त बुर्जुवा पार्टीहरू छँदैछ
भनेपछि अहिले तत्काल एकताको सम्भावना छैन,
छैन। के का लागि एकता गर्ने त टुङ्गिनु पऱ्यो नि त। त्यो होइन, बहस त अहिले पनि गरिरहेको छौँ नि हामीले, एकता हुने कि नहुने भन्ने यो पनि बहस हो।
बहस त भइरहेछ नि त्यो विषयमा।
तर किन एकता गर्ने कारण चाहियो।
किन एकता गर्ने भन्दा यो मुलुकलाई समाजवाद उन्मुख मुलुक बनाउनको लागि एकता गर्ने, यो मुलुकका श्रमजीवी कामदार वर्गको हक हितको रक्षाको लागि हामीले एकता गर्ने, यो मुलुकको वैदेशिक थिचो मिचो र हस्तक्षेपको विरुद्धमा जनतालाई जागृत गर्ने हिसाबले एकताबद्ध हुने हो नि त। खालि सरकार बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री बन्ने, चुनाव लड्ने खालको एकताको पक्षमा हामी छैनौँ। त्यसकारण अहिले हामी विचारको क्षेत्रमा काम गरिरहेका छौँ र यो परिणाम महाधिवेशनपछि आउँछ र त्यो हामीलाई के विश्वास छ भन्दा त्यही विचारको वरिपरि नेपालको समग्र लेफ्टहरू त्यहाँ जम्मा हुन्छन्। हामी त्यसरी गर्दैछौँ र ठुलो बनाउने नाममा हामी बुर्जुवाहरूको लागि पार्टी ढोका खोल्नेवाला छैनौँ, ठुलो हुने नाममा राजावादीहरूलाई भोट हाल्नेवाला छैनौँ, राजावादीहरूलाई केन्द्रीय शासक बनाउने छैनौँ र हामीले एउटा अत्यन्त लोकतान्त्रिक, वैचारिक र समग्र अहिलेको कम्युनिस्ट आन्दोलनलाई दिशा निर्देश गर्ने खालको हामी पार्टी निर्माण गर्न यो अधिवेशनपछि त्यसरी जाँदैछौँ।
हुन्छ, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका युवा नेता दामोदर अर्याल। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।